जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल साथै छोरी पुनम, हामी एउटा नयाँ विषय लिएर तपाईँहरूको समक्ष उपस्थित भएका छौँ। र आजको वचनको शीर्षक छोरी प्रेम नजान्नेले भन्ने विषय छ।
हजुर। हजुर।
कस्तो लाग्यो यो विषय?
प्रेम भन्ने शब्द त हामीले एकदमै यसलाई त धेरै नै सुन्ने गर्छौँ र यति धेरै यस विषयमा होइन पुस्तकहरू लेखिएको छ, गीतहरू पनि लेखिएको छ। हाम्रो परमेश्वरको प्रेमको विषयमा हामीले यति धेरै गीत सङ्गीतहरू सुन्छौँ र प्रेम अति नै महत्त्वपूर्ण छ। हजुरले शीर्षक भन्दै गर्नुहुँदाखेरि आज एकदमै महत्त्वपूर्ण कुरा हामी सुन्न गइरहेको छौँ भन्ने नै मैले महसुस गरिरहेको छु। र गुरुबा, प्रेमको विषयमा आज तपाईँले बताउँदै गर्नुहुँदाखेरि चाहिँ प्रेम भनेको के हो भन्ने प्रश्नबाट नै सुरु गर्नु उचित हुन्छ होला सायद।
प्रेमलाई पवित्र बाइबलमा परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर चाहिँ बताइएको छ। यो खण्ड म पढिदिउँ। पहिलो योहन्नाको पुस्तक 4 अध्यायको 7 र 8 पद हुनेछ। प्रिय हो, हामी एउटाले अर्कोलाई प्रेम गरौँ, किनभने प्रेम परमेश्वरबाट आउँदछ। जसले प्रेम गर्छ त्यो परमेश्वरबाट जन्मेको हो र परमेश्वरलाई चिन्छ। प्रेम नगर्नेले परमेश्वरलाई चिन्दैन, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ भनेर चाहिँ प्रेमको डेफिनेसनमा बाइबलले परमेश्वर नै प्रेम हुनुहुन्छ भनेर चाहिँ बताइएको छ।
आमेन। हजुर।
तर दुष्ट आत्माले उल्टो बनाइदियो, प्रेम चाहिँ परमेश्वर हो भनेर बनाइदिएकोले गर्दाखेरि प्रेमलाई पुज्दा पुज्दा धेरैले धोका पाए, यी विभिन्न प्रकारका कुराहरू भए, त्यो प्रकारको भएको छ।
हजुर। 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 र तपाईँले यो भन्दै गर्नुहुँदाखेरि चाहिँ मलाई पनि कस्तो अहिले चाहिँ एकदमै स्ट्राइक गर्यो, छोयो यो कुराले। नभन्दै पनि हामीले चाहिँ प्रेमलाई नै परमेश्वरको रूपमा लिएकै कुराहरू नै देख्दछौँ संसारमा। र धेरैजना मानिसहरूले प्रेमलाई यस्तो प्रकारले लिनुभएको छ कि कतिजना फेरि त्यही प्रेमको कुराहरूमा नै निराश पनि हुनुहुन्छ। त्यही कुराले गर्दा कतिजनाले आफ्नो ज्यान गुमाउनु पनि भएको छ र विभिन्न प्रकारको अवस्था परिस्थितिमा पनि पुग्नु भएको छ। तर हामीले बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वर प्रेम हुनुहुन्छ भनेर नै हामीले बुझ्नुपर्ने रहेछ।
बुझ्नु पर्यो।
र प्रेम, परमेश्वरको प्रेम चाहिँ अब मानिसहरूको लागि चाहिँ किन यति धेरै महत्त्वपूर्ण छ भन्ने विषयलाई पनि अलिकति प्रष्ट बनाइदिनुहोस् न।
र परमेश्वरको प्रेम महत्त्वपूर्ण छ र हामी चाहिँ एक प्रकारको कोरा हौँ। हामीले यो कम्प्युटर किन्नु जाँदाखेरि त्यो ब्ल्याङ्क स्पेसको जो भित्र ब्ल्याङ्क स्पेसको हार्ड ड्राइभ जस्तो नै हौँ हामी।
हजुर। हजुर।
र हामीमा जे बग्छ त्यही नै बाहिर बग्ने हो, हामीभित्र जे छ त्यही नै बाहिर बग्ने हो।
हजुर।
र हामीले परमेश्वर प्रेम हुनुहुन्छ भनेर चाहिँ परमेश्वरलाई, सृष्टिकर्ता परमेश्वरलाई, मसीह येशूलाई हाम्रो जीवनमा मौका दियौँ भने हामीबाट फेरि प्रेमै बग्छ।
हजुर। हजुर।
तर हामीले आफूलाई नै परमेश्वर बनायौँ। हार्ड ड्राइभले केही प्रोग्राम नहालिकन उसैले नै फङ्सन गर्न खोज्यो भने फेरि गलत भयो। र कति अहिले प्रेममा धोका भएको कुराहरू चाहिँ त्यही नै हो। कति धोका पाएका व्यक्तिहरूले अघि पुनमले भने जस्तो नै कतिले आत्महत्या गरेर मरेको देखिन्छ, प्रेमी प्रेमिका दुइटै झुन्डिएर मरेको त्यो पत्रिकाहरूमा आएको देखिएको छ।
हजुर।
त्यस्तै मैले यहाँ एउटा भक्तपुर जिल्लामा एकजना जवान बाबुलाई हामी प्रार्थना गर्नको लागि गयौँ। हाई स्कुल पढ्दै गर्दाखेरि प्रेम भएछ एउटा केटीसँग, र त्यसो हुँदा हुँदै गर्दाखेरि अब उसले त गम्भीर एउटा इमान्दार प्रेम गरेको रहेछ, सत्य प्रेम गरेको रहेछ।
हजुर।
त्यो केटीले अर्कोसँग प्रेम गरेर गइदिएछ। अब त्यो बाबु यति साह्रो डिप्रेस छ अहिले, ऊ केही गर्नै सक्दैन, ऊ मुढा जस्तो भयो, उसको केही गर्नै सक्दैन, जवान छ, केही गर्नै सक्दैन, उसको ब्रेन नै प्यारालाइज भए जस्तो नै, केही गर्नै सक्दैन।
हजुर।
अब घरमा आमाले खाना खुवाइदिनुपर्छ, आमाले टोयलेट बाबाआमा दाजुभाइ दिदीबहिनीहरूले टोयलेट लगिदिनुपर्छ, त्यो प्रकारको अवस्थामा पुगेको छ, जिन्दगी नै खतम भयो।
हजुर।
र जब एक व्यक्तिले प्रेमलाई परमेश्वर बनाएर प्रेमलाई पुज्न थाल्छ, त्यहाँ धोका हुन सक्छ, त्यहाँ नाश छ। तर बाइबलले बताएको कुरा चाहिँ परमेश्वर चाहिँ, मसीह येशू चाहिँ प्रेम हुनुहुन्छ र उहाँलाई पुजे पछाडि अनि त्यहाँबाट गएको प्रेम चाहिँ सत्य प्रेम हुन्छ भनेर चाहिँ बताएको हो।
हजुर।
प्रेमलाई चाहिँ हामीले हाम्रो जीवनमा परमेश्वरबाट प्राप्त गरिसकेपछि तपाईँले भन्नुभयो हामीबाट पनि प्रेम बग्दछ भनेर, त्यो कुराहरू हामीबाट पनि निस्किन्दछ।
बग्दछ।
त्यसो भए अब हामीले त्यो कुरा बुझिसकेपछि प्रेमलाई हामीबाट कसरी बग्न दिने, हामीले कसरी एकले अर्कालाई प्रेम गर्नुपर्छ त? त्यसो भए
यहाँ हामीले अघि पहिलो यूहन्नाको पुस्तक 4:7 मैले सुरुवातमै पढ्दाखेरि हामीले एक अर्कोलाई प्रेम गरौँ भनेर चाहिँ त्यहाँ प्रभुको आज्ञा छ अघि, किनकि प्रेम चाहिँ परमेश्वरबाट आउँछ भनेर पनि अघि हामीले 7 पदमा पढ्यौँ।
हजुर
र परमेश्वरबाट प्रेम आए पछाडि त्यो प्रेम हामीबाट बग्दछ।
हजुर।
र परमेश्वरबाट प्रेम आउनको लागि परमेश्वरसँग हामीले लगातार सङ्गति गरेको हुनुपर्छ। सङ्गति गरे पछाडि जब मोबाइल चार्ज हुन्छ उसमा पावर हुन्छ। जब चार्ज छैन, मेन बत्तीमा सोर्समा चार्ज छैन, उसको तागत सकिँदै जान्छ।
एकदम।
अघि नै मैले भने हामी चाहिँ एउटा भर्खर किनेको मोबाइल जस्तो नै होइन, मोबाइल जस्तो नै यानि कम्प्युटर जस्तो नै हौँ।
हजुर हजुर।
हामीमा चार्ज चाहिन्छ, नभएदेखि त्यो प्रोग्रामहरू हालेको हुनुपर्छ।
हजुर
त्यस कारणले गर्दाखेरि हामीले पहिलो कुरा त परमेश्वरले दिन र रात गरेर 24 घन्टा हामीलाई समय दिनुभएको छ।
हजुर
24 घन्टाको दशांश बुझाउन सक्नु पर्यो। 2 घन्टा 24 मिनट, बिहान कमसेकम 1 घन्टा 12 मिनट, यो चाहिँ मेरो होइन प्रभुको हो भनेर चाहिँ त्यो सत्यतामा उहाँलाई हामीले प्रेम गरेकोले गर्दा उहाँले हामीलाई प्रेम गर्नुभयो, अब हामीले पनि उहाँलाई प्रेम गर्छौँ।
हजुर।
प्रेम गरेको कारणले गर्दाखेरि उहाँको काखमा 1 घन्टा 12 मिनट चाहिँ म कुनै हालतमा जान्छु। नभए त्यत्तिकै आवतालमा गफ गरेर फोन गरेर मोबाइल खेलाएर पनि समय जान्छ भने म यो समय चाहिँ उहाँसँग बिताउँछु भनेर उहाँको वचनमा के भनिएको छ भनेर चाहिँ त्यो हाल्न थाल्यौँ भने त्यहाँ त आत्मिक शक्तिभित्र पवित्र आत्मा परमेश्वरले हामीलाई भित्र तागतिलो चार्ज गराउन सुरु गर्नुहुन्छ। उहाँसँगै आत्मामा हामी भएर त्यसरी प्रार्थनामा गयौँ भने फेरि हामी स्वर्गीय स्रोतमा प्रभु भएकोमा गएकोले गर्दाखेरि हामी चाहिँ चार्ज हुन सुरु गर्छौँ र त्यो अवस्थामा हामी प्रेम गर्न सक्छौँ। नभएदेखि बाई नेचर हामी पापी स्वभावको मान्छे हौँ, हामी अरूलाई घृणा गर्ने मान्छेहरू हौँ। त्यो भएकोले गर्दाखेरि परमेश्वरलाई प्रेम बनाएर परमेश्वर प्रेम हुनुहुन्छ भनेर उहाँसँग समय बिताउन थाल्यौँ। बिहान 1 घन्टा 12 मिनट यो समयको दशांश, त्योभन्दा ज्यादा पनि बिताउन सक्नुपर्छ अझै हामीले उहाँलाई प्रेम गर्दै गयौँ भने। र बेलुका 1 घन्टा 12 मिनट त्यसरी उहाँसँग समय बितायौँ भने प्रेम गर्नुको लागि हामीले प्रयास गर्नु पर्दैन, अटोमेटिकली आउँछ।
कतिचोटि चाहिँ हामीलाई प्रेम गर्नको लागि एकदमै कठिन हुन्छ, प्रेम सँगसँगै क्षमा दिन होइन, एकले अर्काको कमी कमजोरीहरू स्वीकार्न। कतिचोटि परिवारभित्रै पनि हामीले यो कुराहरूलाई चाहिँ महसुस गर्छौँ, परिवारका सदस्यहरू छौँ र पनि हामी कतिचोटि प्रेम गर्न सकिरहेका हुँदैनौँ। यस्तो परिस्थितिहरूमा हामीले कसरी एकले अर्कालाई प्रेम गर्ने र कसरी एकले अर्कालाई चाहिँ हामीले ईश्वरीय प्रेमद्वारा चाहिँ होइन त्यो वास्ता फिक्रीहरू देखाउने भन्ने कुराहरू पनि हुनसक्छ र आफूलाई कसरी हामीले चाहिँ तयारीहरू गर्ने, अलिकति यो कुराहरू पनि बताइदिनुहोस् न।
मेरो व्यक्तिगत अनुभवमा म आफ्नै तर्फबाट प्रेम गर्न सक्दिनँ।
हजुर।
मैले आफूले आफूलाई थाहा गर्दाखेरि ममा पापी स्वभाव छ।
हजुर।
पापी स्वभावको मानिसहरू चाहिँ कस्तो हामी हुँदछौँ भने कसैले एक कप चिया किनेर दियो भने म पनि एक कप चिया किनेर दिन्छु, कसैले मलाई घृणा गरे म पनि घृणा गर्छु, कसैले मलाई चाहिँ राम्रो कुरा गरे म पनि उसको राम्रो कुरा गर्छु भनेर चाहिँ टिट फर ट्याट भने जस्तै त्यो प्रकृतिको स्वभावको म हुँ।
एकदम एक्ज्याक्टली।
तर जब मैले ख्रीष्ट येशूको प्रेमलाई बुझेँ र अघि नै भनिहालेँ, समयको दशांश दिएर बाइबल अध्ययनबाट प्रभुसँग प्रार्थनामा उहाँसँग सङ्गति गर्न, उहाँसँग हिँड्न थाले पछाडि पवित्र आत्मा परमेश्वर हृदयमा बास गर्दै जानुभयो। पवित्र आत्मा परमेश्वर हृदयमा बास गर्दै जान भए पछाडि गलातीको पुस्तक 5 अध्यायले भने जस्तै हामी आत्मामा हिँड्यौँ भने शरीरको लालसा पुरा गर्नु पर्दैन भनेर त्यो घृणा मबाट निक्लिँदै गयो।
हजुर।
त्यो घृणा मबाट निक्लिँदै गयो र मलाई घृणा गर्ने व्यक्तिहरूलाई पनि म घृणा गर्दिनँ।
हजुर।
त्यो मैले घृणा गर्नु चाहे पनि घृणा आउँदैन अहिले, त्यो पो भइदियो।
आमेन, आमेन।
त्यो भइदियो। र मैले आफ्नो जीवनमा कतिवटा उदाहरणहरूलाई हेरेँ, जो मैले समय समयमा उदाहरण दिने गर्छु। मेरै गाउँको एकजना काका पर्ने, उहाँले चाहिँ नाली साल्नु भएर म भागेर काठमाडौँ आएँ। पञ्चायतकालको समयमा यसले प्रचार प्रसार गर्दैछ, प्रभु येशू प्रचार गर्दैछ भनेर नाली साल्नुभयो चौकीमा र भागेर आएँ। पछि उहीँ काका यहाँ आउनु भएर मेरो चाहिँ पित्तको थैलीमा चाहिँ पत्थरी भयो, पैसा छैन, उपचार गराउन सक्दिनँ भन्नु हुँदाखेरि मैले उपचार गरेर राम्रोसँगले पठाइदिएँ।
हजुर।
भने पछाडि मैले आफूले आफूलाई चेक गर्ने कुराहरूमा मैले क्षमा दिन सक्दो रहेछु। मलाई घृणा गर्ने व्यक्ति, मेरो दुश्मन भएर उठेको व्यक्तिलाई पनि मैले प्रेम गर्न सक्ने भएछु भनेर मैले त्यो प्रकारले थाहा गरेँ। तर त्यो प्रकारको व्यक्ति म थिइनँ। जबसम्म मैले ख्रिस्टलाई मुक्तिदाता भनेर चिनेको थिइनँ, बाइबलको शिक्षाहरू ममा पसेको थिएन र पवित्र आत्मा परमेश्वरको शक्ति मैले आत्मामा महसुस गरेको थिइनँ, मैले त्यो प्रकारको स्वभाव ममा थिँदै थिएन। असल गर्ने असल गरिदिने, खराब गर्ने खराब गरिदिने, दुश्मनी गर्ने दुश्मनी गरिदिने भनेर चाहिँ त्यो प्रकारको बदला लिने भन्ने थियो। तर कहाँबाट त्यो प्रकारको ऊ आयो, कहाँबाट त्यो क्षमा आयो, कहाँबाट त्यो प्रेम आयो, म त्यो अचम्मै म पर्ने कुराहरू चाहिँ त्यो हो।
हजुर।
तर प्रभुसँग हामीले हिँडे पछाडि, हिँड्न सुरु गरेपछि उहाँको आत्माको शक्तिले एउटा व्यक्तिलाई त्यो बनाउनु हुँदो रहेछ।
आमेन, आमेन, आमेन।
त्यो प्रयास पनि गर्नु पर्दैन, तर हिँड्नु चाहिँ पर्यो, हिँड्नु चाहिँ पर्यो।
हजुर।
र त्यही नै हो, हामीले प्रेम गर्छौँ भनेर प्रेम गर्न सक्ने होइन, यो त आत्मिक कुरा हो प्रेम, किनकि परमेश्वर नै प्रेम हुनुहुन्छ।
हजुर, हजुर। आमेन।
त्यसले गर्दाखेरि तर उहाँसँग हिँड्नु चाहिँ पर्यो, उहाँलाई पाउनु पर्यो अनि हिँड्नु पर्यो।
हजुर, हजुर। र महत्त्वपूर्ण कुरा चाहिँ मैले अहिले जति बुझिरहेको छु, हामीले सबैभन्दा महत्त्वपूर्ण कुरा सबै कुराहरूको समाधान चाहिँ परमेश्वरसँग समय बिताउनुमा नै रहेछ।
ओहो।
चाहे हामी आत्मिक रूपमा ट्रान्सफर्मेसन हुनुको पछाडिदेखि लिएर होइन, सबै कुराहरूको चाहिँ स्रोत परमेश्वर नै हुनुहुँदो रहेछ र उहाँसँग नै समय बिताउन सुरु गरिसकेपछि अटोमेटिक रूपमा नै हामीमाथि परिवर्तन पनि आउने रहेछन् र प्रभुको प्रेमलाई पनि हामीले आफूबाट बग्न दिन सक्ने रहेछौँ। किनभने हामी यस्तो संसार र समाजमा जिरहेको छौँ गुरुबा, कतिजनाले भन्नु पनि हुन्छ मैले प्रभुलाई त पाएँ तर मैले फलानु व्यक्तिलाई अझै पनि प्रेम गर्न एकदमै क्षमा गर्नै सकेको छुइनँ, म सक्दै सक्दिनँ, यो विषयमा म यति प्रार्थना गरिरहेको छु पनि भन्नुहुन्छ।
क्षमा दिन सकेको छुइनँ।
तर आज तपाईँले भन्दै गर्नुहुँदा मलाई यति चाहिँ विश्वास छ कि कतिजनाको मनमा भएको यो जिज्ञासा जुन छ नि, मैले सक्दै सक्दिनँ भन्ने कुराको उत्तर चाहिँ परमेश्वरसँग समय बिताएर।
पवित्र आत्मा परमेश्वरले नै त्यो गर्नुहुन्छ।
आमेन, आमेन।
र प्रेरितको पुस्तक 1 अध्यायको 8 पदमा पवित्र आत्मा आउन भएपछि तिमीहरूले शक्ति पाउनेछौ भन्ने कुरामा नै त्यसले नै उत्तर दिन्छ।
हजुर। आमेन, आमेन, आमेन।
तिमीहरू यरूशलेममा, यहूदामा, सामरियामा र संसारको हर कुनामा मेरो गवाह हुन सक्नेछौ। र उहाँको गवाह त यो हो, उहाँले क्रुसमा धरी पनि प्रेम दर्शाउनु भयो।
आमेन,
पिता, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा दिनुहोस् भनेर चाहिँ त्यो प्रेम दर्शाउनु भयो।
आमेन, आमेन।
स्तिफनसले मर्नुभन्दा अगाडि, उहाँ प्रभुमा सुत्नुभन्दा अगाडि उहाँले ढुङ्गा खाइराख्नु भएको थियो, रगतहरू बगिराखेको थियो, दुखाइ थियो, कष्ट थियो, घृणा थियो, चिच्याइरहेका थिए, श्रापिरहेका थिए। उहाँले प्रार्थना गर्नुभयो, यिनीहरूले के गर्दैछन् यिनीहरू जान्दैनन्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर चाहिँ त्यो अन्तिम अवस्थामा पनि स्तिफनसले कसरी क्षमा दिन सक्नुभयो?
आमेन।
त्यो त पवित्र आत्मा परमेश्वरको कुरा हो।
एकदमै।
ल, प्रभु येशू त उहीँ परमेश्वर हुनुहुन्थ्यो, तर स्तिफनस त हामी जस्तो नै साधारण मानिस हुन्, प्रभु येशूलाई मुक्तिदाता भनेर चिन्नु भएको।
हजुर।
तर उहाँले त्यो मर्ने समयमा पनि कसरी प्रेम गर्न सक्नुभयो त्यो ढुङ्गा हान्ने मान्छेहरूलाई भन्दाखेरि पवित्र आत्मा परमेश्वरको शक्तिले नै त्यो भएको हो।
एकदमै। आमेन।
म अमेरिकामा 2049-50मा पढेर फर्किए पछाडि गाउँमा कतिजनाले सोध्नुभयो, अमेरिका कस्तो छ, के फरक पाउनुभयो भनेर चाहिँ त्यसरी सोध्नु भएको थियो गाउँलेहरूले, साथी मित्रहरूले।
हजुर।
सोध्नु हुँदाखेरि मैले भने अब अमेरिकाको भौतिक डेभलपमेन्टको कुरा त गरेर साध्य नै छैन, तर अर्को कुरा चाहिँ मैले त्यहाँ देखेको कुरा चाहिँ प्राय मैले त्यहाँ देख्दाखेरि सबैले सबैकै भलाइ चाहने, कसैको भलाइ हुँदाखेरि खुसी हुने,
आहा, आहा।
कसैको भलाइ हुँदाखेरि खुसी हुने।
हजुर।
अब मैले सबैतिर त त्यो प्रकारको अवस्थाहरू देखेको छुइनँ आफ्नै देशमा, सबैको भलाइ हुँदाखेरि खुसी भएको त्यो प्रकारको देखेको छुइनँ। सबैको भलाइ हुँदाखेरि अति नै खुसी हुने, कोही मान्छेले केही कुरामा पास गर्यो भने सबै खुसी भएर रमाउने, एकदमै त्यो हुने। कसैकोले जागिर पायो भने असाध्यै खुसी हुने, कसैकोले केही कुराहरू कमायो आदि इत्यादि भयो, राम्रो गाडी किन्यो आदि इत्यादि गर्यो भने सबै खुसी हुने।
हजुर।
त्यो चाहिँ मलाई अचम्मै लाग्यो त्यहाँ। अब बाइबलको त्यो सिद्धान्त चाहिँ त्यहाँ देखेँ मैले, र अमेरिकामा फरक देखेको यहाँभन्दा मलाई त्यही नै लाग्यो भनेर चाहिँ मैले त्यो बताइँदै थिएँ।
हजुर। हजुर।
अब त्यो चाहिँ बाइबलको प्रेम उहाँहरूले त्यो सिद्धान्त सिकेर आउनुभयो र मानिसहरूको भलाइ चाहनु चाहिँ खासमा प्रेम रहेछ।
आमेन। आमेन।
तर कतिले चाहिँ प्रेम भनेको चाहिँ I love you, I love you, I love you भन्दै हिँडेको जस्तो लिएका छन्। अब त्यहीँको मान्छेहरूले पनि गल्ती गर्दा रहेछन्, नगर्ने चाहिँ होइन।
हजुर।
अब यहाँ बाल सङ्गतिको वक्ता भएर एकजना दिदी आउनुभएको थियो। यहाँ ललितपुरको कुन ठाउँमा चाहिँ हामीले त्यहाँ बाल सङ्गतिको सम्मेलन गरेका थियौँ ठुलो हलमा। अनि उहाँलाई लिएर आएँ, लिएर आएर त्यहाँ बालकुमारी पुलदेखि यता हिँडाउँदै लिएर आएको बाटोको मान्छेलाई सबैलाई I love you, I love you, I love you, I love you भन्नुभयो कि। अनि यहाँको हाम्रो त त्यो प्रथा छैन, त्यो ऊ छैन अघि, कस्तो बेहोरा नभएको गोरेन रहेछ भन्दै गयो कि कतिजना नि।
छैन।
अब उहाँले त म माया गर्छु भनेर चाहिँ त्यो माया देखाउनु खोज्नु भएको, तर त्यो प्रकारले माया देखाउने भनिएको छैन बाइबलमा।
हजुर।
माया चाहिँ प्रेम गर्नु भनेको चाहिँ अरूको भलाइ चाहनु हो, अरू नबिग्रियोस् भनेर चाहिँ भलाइ चाहनु हो।
हजुर। आमेन। हजुर। जस्तै कि केही उदाहरणहरू दिनुहोस् न त।
उदाहरणमा मैले सुन्दै थिएँ, दार्जिलिङमा एकजना हवलदार थिए अरे, जुङ्गे हवलदार थिए अरे।
हजुर।
बाटोमा कोही बच्चाहरू भेट्यो भने थप्पड लगाइन्थ्यो अरे, खेलेर बस्छस्, स्कुल जाने बच्चा ब्याग बोकेको छ, खेलेर गुच्चा खेलेर यानि के गरेर बसिरहेछ भने थप्पड लगाइन्थ्यो अरे कि।
हजुर।
अब उसको बच्चा पनि होइन, केही होइन, तर पनि उसले भलाइ चाह्यो नि, होइन?
एकदमै। हजुर।
त्यो चाहिँ प्रेम हो। अब त्यहाँ कुटाइ छ, त्यहाँ गाली छ, अब बच्चाहरू चाहिँ जुङ्गे हवलदार भनेपछि एकदम टाप ठोकिहाल्थ्यो अरे।
हजुर।
त्यसले गर्दाखेरि प्रेम भन्नाले I love you, I love you, I love you भनेर चाहिँ हिँड्ने होइन है।
हजुर।
प्रेम भन्नाले चाहिँ भलाइ चाहनु,
हजुर। हजुर।
अरूहरूको भलाइ चाहनु, अरूलाई खान पुगोस्, लाउन पुगोस्, अरूहरूको बालबच्चाहरूले प्रशस्तै दुध पिउन पाओस्, अरूहरूको बालबच्चाहरू राम्रो स्कुलमा पढ्न पाओस्, उनीहरूको जिन्दगी बनोस् भन्ने भित्र हृदयबाट जो प्रस्फुटित भएर निक्लिन्दछ त्यसलाई चाहिँ प्रेम भनिन्छ खासमा। बाइबलीय प्रेम त्यो हो। र त्यो बाइबलीय प्रेम अनुसार नै अब ख्रीष्ट येशूलाई मुक्तिदाता भनेर विश्वास गरेका मानिसहरूले गरिब दुखीहरूलाई यसो सहायता गरेकोमा यी इसाई बनाउनलाई पैसा दियो भनेर चाहिँ त्यो गलत बुझाइ छ।
हजुर।
टुराटुरीहरूलाई प्राय सङ्घ संस्थाहरूमा धेरै सङ्घ संस्था अरूहरूले पनि गर्नुभएको छ, तर धेरै सङ्घ संस्था इसाईहरूको नै छ, यसमा अत्युक्ति हुँदैन, बढ्ता बोलेको हुँदैन। विश्वभर इसाईहरूकै सङ्घ संस्थाबाट त्यसरी पालिएको छ।
हजुर।
एकल महिलाहरूलाई हेर्ने कुराहरू, दया देखाउने कुराहरूमा इसाईत्वहरूबाट नै ज्यादा गरिएको छ। लगायत जति पनि त्यो दया देखाउने कुराहरूमा इसाईत्वबाट नै ती कुराहरू गरिएको छ। किनकि प्रभु येशूले असल सामरीको विषयमा उहाँले सिकाउनु भयो।
हजुर। एकदमै। हजुर।
लडिरहेको मान्छे थियो, न उसको आफन्त पर्थ्यो, न त रगतको साइनो थियो, न चिनेको मान्छे हो, तर पनि त्यो सामरीले प्रेम गर्नुभएकोले गर्दाखेरि एउटा बाँच्छ र बाँच्न देऊ भन्ने सिद्धान्त लिनुभएकोले गर्दाखेरि लडेको मानिसलाई उठाइदिनु भयो। अब I love you, I love you, I love you भन्नु परेन होइन, उठायो कहिले त अब भन्नुपर्नेमा कसैको हृदय चङ्गाइ हुन्छ भने I love you भन्नु पनि राम्रै हो।
हजुर।
श्रीमान श्रीमतीको बिचमा, बाउ आमा छोराछोरीको बिचमा त्यो त राम्रै पनि हो, त्यस्तो नराम्रो छैन। तर त्यो प्रकारले उहाँले व्यवहारमा त्यो प्रेम देखाउनु भयो।
आमेन।
चराइरहेको घाउमा मलमपट्टि लगाइदिनु भयो। गरिबै भए पनि आफ्नो गदामाथि उहाँलाई राखेर पौवा पुर्याउनु भयो र अहिले तपाईँले जति सहायता गर्नुहुन्छ गर्नुहोस् भनेर पौवाको मालिकलाई भन्नुभयो। उहाँको सिद्धान्त सेवाको सिद्धान्त थिएन होला, स्वार्थको सिद्धान्त थियो होला, कमाइको सिद्धान्त थियो होला।
हजुर।
र म गएर अझै कमाउँछु र ल्याएर तिर्दिन्छु भनेर चाहिँ त्यो प्रकारले गर्नुभयो। त्यसले गर्दाखेरि हामी इसाईहरूले विशेष गरेर हामी दयाका कामहरू गर्छौँ र हामीले प्रचार प्रसार गर्ने कुराहरूमा पनि हामीले धर्म परिवर्तनको लागि त्यो गरेको होइन।
हजुर। हजुर।
धर्म ईश्वर होइन खासमा, धर्म त एउटा अनुशासन मात्रै हो, ईश्वर त मसीह येशू हुनुहुन्छ।
आमेन।
र हामीले प्रभु येशूको विषयमा जब प्रचार प्रसार गर्छौँ, प्रभु येशूमा मुक्ति र उद्धार छ, पाप क्षमा छ। हामी घडीको टिकटिक आवाज सँगसँगै हामी यदि पाप क्षमा नभई मर्यौँ भने नरकको आगोमा जान्छौँ भनेर त्यो प्रेमको खातिर एक इसाईले ख्रिस्ट येशूको विषयमा अर्को व्यक्तिलाई बताउनुहुन्छ। त्यसमा धर्म परिवर्तनको कुराहरू होइन, यो त जीवन परिवर्तनको कुरा हो।
हजुर।
यो त साँचो परमेश्वरलाई चिन्ने पाप क्षमाको, पाप क्षमा ख्रिस्टको रगतमा बाहेक छैन र ख्रिस्टको रगतमा पाप क्षमा नलिकन एउटा व्यक्तिले मुक्ति र उद्धार पाउन सक्नुहुन्न, स्वर्ग जान सक्नुहुन्न भनेर चाहिँ बाइबलले यो स्पष्ट गर्छ।
हजुर।
र प्रभु येशूले भन्नुभयो, बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ, म बाहेक अरू कोहीद्वारा पिता कहाँ जान सक्दैन भन्नाले स्वर्ग जान सक्दैन भनेर चाहिँ उहाँले त्यो स्पष्ट गर्नुभएको छ। त्यसले गर्दाखेरि त्यो चाहिँ सबभन्दा ठुलो प्रेम हो भनेर चाहिँ प्रभुले भन्नुभयो। आफ्नो जीवन कसैलाई दिनुभन्दा ठुलो प्रेम अर्को कुनै हुनै सक्दैन भनेर चाहिँ प्रभु येशूले भन्नुभयो।
आमेन।
उदाहरणको लागि दुईजना साथीहरू बाटो काटेर जाँदै हुनुहुँदो रहेछ। एउटा साथीले फ्याट्टै बाटो पसिहाल्नुपर्छ, उताबाट ठुलो ट्रक आएर त्यो साथीलाई हान्नै आँटेको रहेछ, खिचाउनै आँटेको रहेछ। यो साथी डाइभ गरेर फुत्तै उफ्रेर डाइभ गरेर गएर त्यो साथीलाई चाहिँ फ्याट्टै उता ठेलेर चाहिँ बाहिर निकालिदिनु भयो, बाटो बाहिर निकालिदिनु भयो, आफू त्यहाँ परेर मरिदिनु भयो। आफू मरेर त्यो साथीलाई बचाइदिनु भयो भने अब त्यो साथीले आफ्नो लागि मर्ने साथीलाई केही शङ्का गर्न सक्छ त? आफ्नो ज्यान दिएर उसलाई बचाइदिएको छ।
एकदमै।
त्योभन्दा ठुलो प्रेम अरू कुनै हुनै सक्दैन भनेर चाहिँ प्रभु येशूले बाइबलमा बताउनु भएको हो।
आमेन।
र मसीह येशूले भन्दा ठुलो प्रेम धरतीमा अरू कसैले गर्नै सक्दैन।
आमेन।
यहाँ मैले सुन्दै थिएँ चिडियाखानामा एउटा छोरालाई कि छोरीलाई उसमा राख्नु भएछ, पर्खालमा राखेर चाहिँ बाउआमाले फोटो खिचाउँदै गर्नुभएछ, बाघ उतापट्टि रहेछ।
हजुर।
अब त्यो बच्चा फ्याट्टै तल झऱ्यो, बाघको उसमा पर्यो। परे पछाडि अब त्यो न त आमा उफ्रिएर गएर बाघसँग लडाइँ गर्नु गइन्, न त बाउ उफ्रिएर गएर चाहिँ बाघसँग लडाइँ गर्नु गयो। यतापट्टि रुई कराई गऱ्यो, बच्चालाई च्यारेर चुर पारेर खाइदियो बाघले, होइन?
हजुर।
भने आफ्नै आमा बुवाले पनि ज्यान दिएर छोराछोरीलाई बचाउन सक्दैन भने उहाँ स्वर्गीय पिताले त आफ्नो पुत्र येशू ख्रीष्ट पठाउनु भएर जो क्रुसबाट त्यो प्रेम देखाउनु भयो, त्योभन्दा ठुलो प्रेम अरू कुनै हुनै सक्दै सक्दैन भनेर चाहिँ बाइबलमा त्यो बताएको हो।
हजुर। आमेन, आमेन, एकदम।
र प्रेम भन्नाले चाहिँ भलाइ चाहनु।
आमेन।
सबभन्दा ठुलो प्रेम भनेको चाहिँ नरकमा मानिस नजाओस्, अनन्त आगोमा जलेर बस्नु नपरेको होस् भनेर जुन प्रेम गरिन्छ त्यो चाहिँ सबभन्दा ठुलो प्रेम भनेर बताएको हो।
हजुर। आमेन, आमेन। र एकदमै अर्थपूर्ण कुरा आज प्रेमको विषयमा, परमेश्वरको प्रेमको विषयमा आज हामीले तपाईँबाट सुनेको छौँ र एकदमै आशिषित महसुस गरेँ म पनि। अरूको भलाइ सोच्नु चाहनु नै प्रेम रहेछ होइन, जो चाहिँ हामीबाट अबको समयहरूमा हुनु एकदमै आवश्यक पनि छ, किनभने हामीले यो एउटा लाइन चाहिँ धेरै सुन्ने गर्दछौँ, प्रेम सेलाउँदै गइरहेको छ भनेर हामी धेरै नै सुन्ने गर्दछौँ।
चाहनु नै
यो अवस्था परिस्थितिमा हामीबाट चाहिँ प्रेम बग्नु अति नै महत्त्वपूर्ण रहेछ भन्ने कुरा चाहिँ महसुस गरेँ।
जरुरत छ, जरुरत छ।
र यसै विषयमा केही निष्कर्षमा केही कुरा राख्न चाहनुहुन्छ गुरुबा यो समयमा?
र हाम्रो समयले बाई बाई भन्दैछ र पङ्क्षी बेलुका भएपछि माथि घर फर्के जस्तो नै, घाम डुबे जस्तो नै हाम्रो समयले हामीलाई बिदा दिँदै गरेको कारणले गर्दाखेरि पवित्र बाइबलको पहिलो यूहन्नाको पुस्तक 4:7 र 8 भने जस्तो नै हामीले एक दोस्रोको भलाइ चाहौँ।
हजुर। हजुर। हजुर।
परमेश्वर प्रेम हुनुहुन्छ, प्रेम चाहिँ परमेश्वर होइन र परमेश्वरलाई हामीभित्र प्रचुर मात्रामा आउन दियौँ भने हामीबाट प्रेम बग्छ भन्दै म टेक दाहाल साथै छोरी पुनम हामी आजको वचनबाट बिदा हुन्छौँ। जय मसीह की।
जय मसीह। आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30, 01 514 92 30मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766894188, 9766894188 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।